नमस्कार, आज तपाईहरुको सामु पृथ्वीमा जीवको उत्पत्ति कसरी भयो भनेर छोटो जानकारीको साथ उपस्थित भएको छु। करिब 4 अर्ब वर्ष पहिले पृथ्वीमा रहेको महासागरमा जीवको उत्पत्ति हुनका लागि चहल पहल सुरु भएको थियो। हाइड्रोजन, हिलियम, कार्बन, नाइट्रोजन मिलेर जीवनको लागि आवश्यक परिस्थिति उत्पन्न हुन लागेको थियो। त्यसपछि पृथ्वीमा जीवको सुरुवात स्वरूप एक सूक्ष्म जीवाणुको रूपमा सुरुवात भएको थियो। करोडौं वर्षसम्म यो जीवाणु समुद्रमा नै रहेको थियो। सूक्ष्म जीवाणु सानो भएको कारण अगाडि बढ्न धेरै सहज थियो। करिब 2.5 अर्ब वर्ष पहिले उक्त जीवाणुले सूर्यको किरण आफू जिउनको लागि प्रयोग गर्न सुरु गर्यो। अक्सिजनले मात्रै ठूलो जीवको अस्तित्व कल्पना भन्दा बाहिर थियो। महासागरमा अक्सिजनले विभिन्न तत्त्वहरूसँगको प्रतिक्रियापछि ठोस वस्तुको निर्माण भयो भने, जसकारण पानीको मात्रा कम हुँदै गयो भने जमिनको मात्रा बढ्दै गयो, जसकारणले महासागरमा पर्वतहरू बन्न सुरु भयो। करिब करिब 2 लाख वर्षपछि धेरै परिवर्तन भइसकेको थियो। त्यसपछि जीवाणुले अक्सिजनको प्रयोग गर्न सुरु गर्यो, जसबाट ठूलो जीव बन्न सुरु भयो। अक्सिजनको कारणले विभिन्न जीवहरूको उत्पत्ति सुरु भइसकेको थियो, तर जमिनमा भने जीवनको अस्तित्व सुरु भएको थिएन। लगभग लगभग 50 करोड वर्ष पहिला सबैभन्दा पहिलो हड्डी भएको पहिलो जलचर प्राणीको रूपमा जन्म भयो महासागरमा। यो जीवन क्रान्तिको पहिलो कदम थियो। ती जलचर प्राणीहरूले धेरै समयसम्म पानीमा मात्रै जीवन व्यतीत गर्यो। जब पृथ्वीमा अक्सिजन बढ्दै गयो तब ओजोन तह बन्न थाल्यो, जसले जीवनको लागि जमिनमा पनि जीवन रहने आधार बन्न थाल्यो। त्यसपछि बिस्तारै विभिन्न प्रजातिका रुख बिरुवाको पनि उत्पत्ति भयो। करिब 40 करोड वर्षपछि जङ्गलै जङ्गलले ढाक्न थाल्यो जमिनलाई। जमिनमा पनि पहिलो प्राणीले पाइला टेक्न थाल्यो, त्यो थियो हाम्रो पुर्खा। जब बिग ब्याङको छेउमा भयङ्कर ज्वालामुखी विस्फोटन भएको थियो, जसको कारण वायुमण्डलमा कार्बन डाइअक्साइड भरियो। यस्तो भयङ्कर ज्वालामुखी 5 पटकसम्म भएको थियो। यसकारण कैयौँ प्रजातिको लोप भयो भने कैयौँ नयाँ प्रजातिको उत्पत्ति भएको थियो। यसै क्रममा पृथ्वीमा डाइनोसरको पनि उत्पत्ति भयो। करिब 16 करोड वर्ष पृथ्वीमा आफ्नो आधिपत्य जमाएर बस्यो डाइनोसरहरूले। डाइनोसर भएको समयमा मानव जातिको अस्तित्व सम्भव थिएन। लगभग लगभग 6 करोड वर्ष पहिला 6 माइल लामो धूमकेतु पृथ्वीमा ठोकियो र जसकारण पृथ्वी धुवाँ नै धुवाँले भरिएको थियो। धुवाँ धेरै भएको कारणले गर्दाखेरि सूर्यको किरण पृथ्वीसम्म आइपुग्न धेरै गाह्रो थियो। त्यसकारण पृथ्वीमा तापमानमा गडबडी निस्किन थाल्यो। त्यसकारण 25 किलो माथि तौल हुने जीवहरूको अन्त्य भयो, सँगसँगै डाइनोसरको पनि। डाइनोसरको विनाश मानव जातिको लागि धेरै राम्रो मानिन्छ। त्यसपछि हाम्रो जस्तै हात गोडा भएको जीवहरूको उत्पत्ति भयो। 5 करोड वर्ष पहिला संसारमा रहेका जमिनका सबै भागहरू एक अर्काबाट छुट्टिएको थियो। 1 करोड वर्ष पहिले हिमालय पर्वत उत्पत्ति भयो। घाँसपातको पनि उत्पत्ति भयो अनि बाँदरको उत्पत्ति भयो। बाँदरले खुट्टाले मात्रै उभिन थाल्यो अनि खुट्टाले मात्रै हिँड्न थाल्यो। हातको प्रयोग बढाउन थाल्यो, समूहमा रहन थाल्यो, आगोको प्रयोग गर्न थाल्यो, ऊर्जाको प्रयोग गर्न थाल्यो एवं रीतिले अगाडि बढ्दै थियो। यसरी विभिन्न स्रोत र साधनको प्रयोग गर्दै अहिले हामी यहाँसम्म आइपुगेका छौँ। आजको विषय कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि यस्तै यस्तै विभिन्न जानकारीमूलक, रोचक, त्यसैगरी समसामयिक विषयसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।